नेपालको लागि किन यो सिरिज इम्पोर्टेन्ट छ भने हामीले आफ्नै घरमा 3वटा म्याच हार्यौँ। हामीलाई क्यानाडामा 4वटा म्याच जसरी भए पनि जित्नै पर्ने हुन्छ, अनि मात्रै अलिकति भए पनि प्रेसर डाउन हुन्छ। अमेरिका र स्कटल्यान्डसँग खेल्दाखेरि दुईटा म्याच जित्यौँ भने हामी लिग टूको टपमा हुन्छौँ, तर युएस र स्कटल्यान्डलाई जित्न एकदमै गाह्रो छ। तर इम्पोसिबल भन्ने कुरा छैन। इम्पोसिबललाई 3वटा टुक्रा गरेर हेऱ्यौँ भने I am possible हुन्छ। त्यो सिरिजबाट हामीले दुईटा म्याच पनि जित्यौँ भने हामीलाई निकै फाइदा हुन्छ, तर मलाई लाग्छ 3टा म्याच जित्छौँ भनेर। अब कुरा गरौँ सेड्युलको बारेमा। फर्स्ट म्याच 27 तारिक युएसएसित, सेकेन्ड म्याच 29 तारिक स्कटल्यान्डसँग, अनि फेरि 2 तारिकमा युएसएसँग म्याच छ, अनि 4 तारिकमा फेरि स्कटल्यान्डसँग म्याच छ, अनि त्यसपछि T20 series हुन्छ। त्यस सिरिजको डेट फिक्स भएको छैन, भएपछि भनौँला। अब कुरा गरौँ लिग टूको टेबलको बारेमा। सबैभन्दा टपमा छ नेदरल्यान्ड्स 12 अङ्कसहित, सेकेन्डमा छ स्कटल्यान्ड 9 अङ्कसहित र थर्डमा छ क्यानाडा 8 अङ्कसहित। त्यसै गरी फोर्थमा छ नामिबिया 8 अङ्कसहित। त्यसै गरी युएसए 5 नम्बरमा छ 4 अङ्कसहित। त्यसै गरी ओमान छ 6 नम्बरमा 3 अङ्कसहित। त्यसै गरी नेपाल टप टूमा छ उल्टोबाट, 7 नम्बरमा छ सुल्टोबाट चाहिँ नेपाल 2 अङ्कसहित। त्यसपछि 8मा युएई छ 0 अङ्कसहित। नेपाललाई टपमा पुग्नुको लागि 7वटा म्याच जित्नुपर्ने हुन्छ। त्यो हामीले गरेको छौँ र हामीले गर्न पनि सक्छौँ। मन्टी र रोहितलाई के भन्छु भने सिक्नेको माइन्डसेट हटाउनुपर्छ र देव खनालले के भनेको थियो त्यो कुरा देवलाई सोध्नु। हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।